नमस्कार, म जीवराज पौडेल। अर्को भिडियोमा तपाईहरुलाई फेरि स्वागत छ। र आज म एउटा देशमा एउटा कोरोनाको बिगबिगीसँगै हाम्रो करण भाइले एउटा चाहिँ यही कोरोना सम्बन्धी र्याप गीत हामीले सुनाउनेछौँ भाइको मुखारबिन्दुबाट। र एउटा तपाईहरु सबैमा मेरो मिडिया मार्फत जानकारी, एउटा यो विश्वमै सबैलाई सताएको कोरोना भाइरसकै कारणले गर्दाखेरि आज सबै नेपालीहरू दुखी छौँ। देश विदेशमा रहनुहुने नेपालीहरू सबैमा हामी यहीँबाट अपिल गर्छौँ मिडिया मार्फत, तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आफूलाई चाहिँ सुरक्षित राख्नुहोला। आफूलाई ज्वरो आयो, 104 डिग्रीभन्दा बढी ज्वरो आयो, रुगा लाग्यो, खोकी लाग्यो, यस्तो अवस्थामा तपाईँले आफ्नो नजिकको स्वास्थ्य केन्द्रमा गएर आफ्नो चेक जाँच गराउनुहोला, सुरक्षित रहनुहोला भन्ने जानकारी पनि म तपाईँलाई दिँदैछु। र एउटा एसएलसी जस्तो फलामे ढोकाको बाँध भनेर भनिन्छ एसएलसीलाई, एसईई, पहिला एसएलसी भनिन्थ्यो, अहिले एसईई भनेर भनिन्छ। र यो कोरोना भाइरसकै कारणले गर्दा हाम्रो नेपालमा रहेका 5-6 लाख विद्यार्थीहरूको भविष्य कतातिर जाने हो, त्यो पनि एउटा दुःख लाग्दो कुरा आएको छ समाचार। हामीले समाचारहरूबाट, पत्र पत्रिकाहरूबाट, टेलिभिजनहरूबाट यो समाचार सुन्यौँ। आजबाट सुरु भएको थियो सायद एसएलसी, होइन?
हजुर।
आजबाट सुरु भएको थियो। आज हिजो साँझ नै एसएलसी बन्द हुने, एसएलसी सुरु नहुने, कोरोना भाइरसकै कारणले गर्दा एसएलसी परीक्षा स्थगित भएको जानकारी आएको छ र केही दिनपछि फेरि सुरु होला, हामी आशा गरौँ, विश्वास गरौँ। भन्दै हामी भाइलाई चाहिँ राज मिडियामा चाहिँ म धेरै कुरा नगरिकन, फेरि धेरै कुरा गरेले कुराकानीतर्फ गएन भन्ने कुरा पनि आउँछ र म भाइलाई राज मिडियामा चाहिँ स्वागत गर्छु।
नमस्ते, म करन जैगेडी। तपाईँहरू अहिले राज मिडिया हेर्दै हुनुहुन्छ। राज मिडियामा आज मैले विश्व महामारी रोग कोरोनाको बारेमा छोटो र्याप सङ लेखेको छु। तपाईँहरूले यो र्याप सुनेर मनन गर्नुहोला। विश्व नै ढाल्ने भयो रोग कोरोनाले, दुःख पाउने भए सारा मान्छेले, बाँचौँ अनि बचाउँ औषधि खाएर थोरै भए पनि रोगको पत्ता लाएर आएको छु म मुखमा मास्क लाएर, जनचेतना फैलाउँदैछु कोरोनाको बारेमा र्याप गाएर। ए कोरोना नआइज हाम्रो नेपालमा, हामी हौ वीर गोर्खाली, हान्छौ सड्के खुकुरी, जहाँबाट आएको होस् त्यहीँ त जान्छस्, त्यसैले भन्दैछु बेलैमा होस् पुर्या, नत्र तैँले आफ्नो बाटो अन्तै सूर्या। यो कोरोनाले सबैको ज्यान लाने भो, बाघले मान्छे खाए जस्तो यसले पनि खाने भो, त्यसैले बचाउँ अनि बचाउँ आफ्नो ज्यानलाई, दायाँ बायाँ नभट्काउँ आफ्नो दिमाग अनि ध्यानलाई, त्यसैले भन्दैछु बचाउँ आफ्नो। यो चाहिँ एउटा कमेडी होइन। म चाहिँ ठ्याक्क चाइना जाने तयारीमा थिएँ। चाइनाको बोर्डरमा ट्याक्क यस्तो पाइलो टेकिरहेको थिएँ कि ठ्याक्कै टेक्दाखेरि अनि ठ्याक्कै एउटा के हो त्यो मान्छे देखेन, अब मान्छे हो कि के हो, ठ्याक्कै साउन्ड आयो, ओइ कहाँ जान लाइस् भन्यो, चाइनातिर जानु पर्यो नि, किन जान लाइस् भन्यो। अनि मैले चाहिँ अब चाइनामा पैसाको बुटो छ भन्ने सुनेको छु, टिप्न जानुपर्छ। पैसाको बुटो सुटो होइन, अब मैले त्यहाँ आतङ्क फैलाइसकेको छु हेर, म हुँ कोरोना, म मान्छे भनेको म खतम मान्छे हो, फेरि तँसँग चप्क्यो भने म छुट्न फेरि गाह्रो हुन्छ नि भन्यो। अनि मेरो पालो सनक्क दिमागबाट सनक्क तात्तिको पारो, अनि यहाँ कोसेको थिएँ खुकुरी फ्याट निकालेँ, म पनि वीर गोर्खालीको छोरा हुँ, पृथ्वीनारायण शाह कस्ता कस्ता छन् मेरो देशमा, तँ भुरीले मेरो यो खान्छस्, तँलाई त तिरमिरी च्याट्टै पारिदिन्छु नि मैले भनेपछि त्यसले हजुर माफ हजुर, अबदेखि म यो नेपाल भन्ने ठाउँमा त आउँदै आउन, त्यस्ता महावीरहरू रहेछन्, बरु म चाइनामा जाँदा पनि भाग्छु भन्यो क्या। त्यही भएर त छोडिदिएँ, माफ गरेँ होइन। अनि दुइटा अब ठक्क कोरोनाको र मेरो चाहिँ ब्याटल भइरहेको थियो क्या, चाइनाबाट मलाई चाहिँ भेट गर्न भनेर आइरहेको थियो। अनि त्यसपछि ब्याटल भइरहेको थियो हामीले। अनि कोरोनाले भन्यो तेरो नेपालमा पनि आउँछु, पुरै नेपालीलाई खाएर म फेरि फर्केर जान्छु भन्यो। भनेपछि अनि मेरो पालो, मेरो त लास्ट पारो सुन्को कि कहाँको कोरोना चिन्नु नजान्नु, न आमापट्टिको न बापट्टिको न साथीपट्टिको न दाइपट्टिको, यस्तो ल्याएर मलाई पुरै वार्निङ देखाइ, मेरो दिमाग पुरा भन्को कि। अनि मैले भनिदिएँ त्यसलाई, तँ नेपालमा आउन त आउँछस् तर के लगेर जान्छस्, नेपालमा तेरो बाबु जस्तो कच्छन् कति बाबु, हामी लोकल मुर्गा हौँ, लोकल मुर्गा, लोकल मुर्गा झोल खायौँ, हेर त भनेको ब्रोइलर होस्, ब्रोइलरले एक मुख हान्यो ठ्वास्स मर्छ हो कि नै होइन त। अनि पछि त्यहाँ चिरमा च्याट्ट लोकल हो, लोकललाई 10 मुर्गा हानेर छोडिदिनु पो भागिदिन्छ क्या, तँ जस्तो भुरेले हाम्रो केही उखाडिदिन्छ ल। आइज बरु घुमेर जा, नेपालको यो प्राकृतिक यो बहुत राम्रो छ होइन, नेपालको जङ्गलहरू बहुत गजब छ बाबु, आइज पानी मूलको पानी खा जा, नत्र त्यहाँ केही उखाड्नै सक्दैन भनेको त कोरोनाले हस् हजुर बरु म घुम्न आउँछु, मान्छे मार्नलाई त आउँदैन भने ल ठिक छ, सकेसम्म चाइनाबाट पनि जाने प्रयास गर, नत्र चाइनाको मान्छे रोकथाम गरेर तँलाई फुर्र पार्ने भन्ने ऊ छ होइन। त्यही त्यही भएर यहाँ बस्ने चाहिँ कुरै नगर। कोरोना यो कोरोना यो भनेर एउटा मान्छे यस्तरी मास्क लाउँदै थियो क्या। अनि चाहिँ मेरो पालोमा चाहिँ खुल्लम खुल्ला यस्तो कट्टु मात्रै लाएको थिएन, हाफ कोट आज त चिसो लाग्छ, हाफ कोट लाएको थिएँ होइन। अनि टक टक हिँड्दै थिएँ। अनि के भयो होइन साइला के भयो तँलाई, त पुरा मुखमा मास्क सास्क लगाएर बसेको जस्तो के हो, घाम कस्तो छ हेर्नु, पुरै कपडा सपडा खोलेर म आइरहेको छु, मुखमा मास्क लगाएर बसेको टोपी लगाएर। होइन कि गाउँमा कुन देशको कोरोना आएको छ अरे, त्यो चप्किन्छ भन्ने सुनेको छु। होइन के कुरा गर्छ, के चप्किन्छ यो, अहिलेसम्म त मलाई चप्किएको छैन, नाङ्गी हिँडिरहेको छु म त, कट्टु मात्रै लगाएको छु, न मास्क लगाएको छु के लगाएको छु भनेको त के भन्छ, होइन यहाँ चप्किन्छ। के चप्किने कुराहरू चाहिँ कोरोनाले हाम्रो केही गर्दैन क्या। त्यत्रो ढिँडो खाएको भुर्छिस्, त्यत्रो लोकल मुर्गाको मासु खाएको भुर्छिस्, हामी थोरै ब्रोइलरको मासु खाने, कहिले खाइन्छ कहिले बाई चान्स खाइन्छ, एक एक दुई पिस, नत्र त लोकल च्याट्टा खायो फ्याट्टा खायो। यो कोरोनाले हाम्रो केही गर्दैन क्या। तर के भन्छु भन्दाखेरि अब हामीले चाहिँ यो बेसार भन्ने चिज चाहिँ अब हरेक तरकारीमा मलेर मस्त भनेर डाँत्र त्यो खाएर हुन्छौँ, ढिँडोमा पनि हरियो हो कि निलो यस्तो यस्तो बनाएर खाइरहेको हुन्छौँ। त्यही भएर तपाईँहरू चाहिँ एउटा के डर मान्ने कुरै होइन, कोरोनालाई के उखाड्दैन क्या, भिर गरेका छोरै हो, छड्के कुरै हानेपछि प्याट्ट भइहाल्छ क्या। त्यही भनेको त नि ए ल साइला त्यसो घाम गर्मी छ, म चाहिँ नुहाएर के कस्तो मान्छे होला यो चाहिँ। अब मेरो चाहिँ एउटा मान्छेसँग अचानक भेट भयो, अनि भेट भइसकेपछि त्योसँग म कुरा गरिरहेको थिएँ होइन। अनि त्यो भन्न थाल्यो, आमामामा हाम्रो नेपालमा पनि कोरोना आएपछि के बेजोग होला, कोरोना त मुर्गालाई लाग्यो जस्तै रोग होइन, एउटा मुर्गालाई लागेपछि त सबै खतम हुन्छ, त्यस्तै हो अरे, घरको सदस्यलाई लागेपछि हामी पनि फुत्रुक्कै हुन्छौँ कि भन्ने मलाई लास्टै पिर लाग्छ। बुढाको त्यस्तो भन्नु लाग्यो। अनि मैले भने बा तपाईँ साँच्ची नै मर्ने मान्छे त, अब नदुःख दिएर मर्ने भए त हुन्थ्यो गऱ्यो। हे भगवान्, त्यो कोरोनालाई कुन सा सुख दिएर मार्छ त, मारेपछि के पुवाल पार्छ किरा जस्तो हुन्छ नि, यस्तो निकालेर थियो कि ओठबाट च्याट्ट, त्यस्ता फितिल फितिल पारेर मार्नुभन्दा त बाँच्ने नि। किनकि कुन के हो र, कुन चाहिँ ठुलो चिज हो र, चाइनाले औषधि बनाइरहेको छ क्यारे। अब हामी जस्ताले त्यो औषधि किनेर खान सक्ने क्षमता पनि भएन होइन। हामी त ढिँडो खाने हो, अब मुर्गा मासु च्याट्ट पुरै झोल दल्काउने नि पुरा। यो कुरो के हामी भनेको लोकल मुर्गा हो क्या, जो त ब्रोइलर मुर्गालाई मात्रै लाग्छ त्यो, हामी लोकल मुर्गा हो क्या। हामी नेपालमा अहिलेसम्म कुनै देशले त यहाँ राज्य गर्न सकेन भने चाहिँ त्यो कोरोना निको त्यो के हो, के मान्नु पर्दैन बुढा, जाऊ बिन्दास जाऊ जिन्दगी भनिदिएको त बडो खुसी भएर घरतिर गयो क्या। ल हस् त होइन, मेरो चाहिँ यतिसम्म, हस् त धन्यवाद। मन परेमा लाइक कमेन्ट सेयर, राज मिडियालाई धेरै धेरै माया गरिदिनु होला। हस् त धन्यवाद।